यही जेठ 10 गते नेपाली सिने बक्स अफिसमा दुई ठूला चलचित्र एक आपसमा भिड्दैछन्। अनमोल केसी स्टार चलचित्र फर्की फर्की र आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह स्टार चलचित्र पुजार सार्की। प्रदर्शन मिति नजिकै जाँदा यी दुई चलचित्रले प्रचार प्रसारलाई तीव्र रूपमा अघि बढाइरहेका छन्। टिजर, ट्रेलर र चलचित्रमा समावेश गीत सङ्गीतहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको छ। यसै क्रममा पुजार सार्कीमा समावेश दोस्रो गीत सार्वजनिक भएको छ। गीतको बोल रहेको छ रिमै। सार्वजनिक भएको गीतमा दिनेश राउतको शब्द, सुभाष भूषालको सङ्गीत रहेको छ भने देवेन्द्र बराल र मुना ठटालले गीतमा आवाज दिएका छन्। सार्वजनिक भएको गीतमा चलचित्रको दृश्यहरूले फिल्मको कथासार बुझाएको छ। पुजार सार्कीको भूमिकामा रहेका अभिनेता आर्यन सिग्देलले सार्की समुदायकी अञ्जना बराइलीसँग प्रेम टुसाएको छ। मगर समुदायकी परीक्षा लिम्बूलाई दमाईको चरित्रमा रहेका अभिनेता प्रदीप खड्काले मन पराउँछन्। गीतले उनीहरूकै प्रेमभाव व्यक्त गर्छ। गीतको अन्तिममा अभिनेता पल शाह पनि देखिएका छन्। मर्मस्पर्शी भावको गीतमा शब्द, सङ्गीत र गायनको राम्रो संयोजन रहेको छ। चलचित्र पुजार सार्कीलाई दिनेश राउतले निर्देशन गरेका हुन् भने विकास सुवेदीको लेखन रहेको छ। चलचित्रमा मोहन निरौला, लोकेन्द्र लेखक, विद्या कार्की, सुभाष गजुरेल लगायत कलाकारको पनि अभिनय रहेको छ। चलचित्रमा हिमाल केसीको द्वन्द्व, राजेश श्रेष्ठको डिओपी, भरत रेग्मीको सम्पादन रहेको छ। 2046 सालको परिवेशमा चलचित्र पुजार सार्की निर्माण भएको हो। यस चलचित्रमा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह पहिलो पटक एकसाथ देखेका हुन्। साथै यसअघि निर्माण टिमले चलचित्रमा समावेश गीत दर्शन गरे पनि सार्वजनिक गरिसकेको छ। साथै चलचित्रको टिजर पनि सार्वजनिक भइसकेको छ। यस्तै अनमोल केसी स्टार चलचित्र फर्की फर्कीको पनि गीत तथा ट्रेलर सार्वजनिक भइसकेको छ। चलचित्र फर्की फर्कीको ट्रेलर 24 घण्टा नबित्दै श्रोता दर्शकको राम्रो साथ पाएको थियो। साथै यसै साता चलचित्र फर्की फर्कीको शीर्षक गीत सार्वजनिक भएको छ। उक्त गीतमा निकिता थापा, रोमन बज्राचार्यको स्वर तथा शब्द सङ्गीत रहेको छ। सार्वजनिक भएको गीतको भिडियोमा चलचित्रका दुई मुख्य कलाकार अनमोल केसी र जसिता गुरुङ फिचर छन्। गीतको मेलोडीलाई श्रोता दर्शकले निकै नै मन पराएका छन्। अहिलेसम्म गीतलाई लाखौं पटक श्रोता दर्शकले हेरिसकेका छन्। सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रका निर्माता रोहित अधिकारी रहेका छन्। टाइम ट्राभल्सको कथामा चलचित्र फर्की फर्की निर्माण भएको हो।